महाधिवेशन गर्ने शाखा जनकपुर जेसिस नै हो। यो जनकपुर जेसिसको स्थापना कालदेखि अहिलेको 50औं वर्षको स्वर्णिम अवसरमा यस वर्ष पनि हामी हर्ष उल्लासका साथ राष्ट्रिय महाधिवेशनमा सम्पूर्ण देशवासी र पूर्व मेचीदेखि महाकालीका सम्पूर्ण जेसिस मनहरूलाई यहीँबाट आमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। र अबको विशेष जानकारीको लागि म 52 राष्ट्रिय महाधिवेशनको निर्देशक जेसी सुधीर पजियारलाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु।
आज हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ किनभने हाम्रो नेपाल जेसिसको 52 राष्ट्रिय महाधिवेशन हामी पुसको 4, 5, 6 र 7 4 दिनको कार्यक्रम हामी तृतीय गाछीमा गर्ने हाम्रो योजना छ र सोही सन्दर्भमा यहाँहरू मार्फत हाम्रो यो कार्यक्रम कसरी सफल र भव्य हुन सक्छ त्यसको निमित्त यहाँहरूलाई आमन्त्रणा गरी तपाईहरूको आफ्नो सञ्चार माध्यमबाट कसरी हुन्छ यो जनकपुर धाममा यत्रो ठुलो इभेन्ट हुँदैछ, जुन कि यो जनकपुरमा मात्रै नभएर यो जनक मध्य प्रदेशकै एउटा ठुलो कार्यक्रमको रूपमा हेर्न मानिन्छ। र अहिलेसम्मको हेर्दा हामीले नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन नेपालभरिमै एउटा ठुलो इभेन्टको रूपमा लिन्छौँ हामी र यो सभ्य र भव्य डिसिप्लिन तरिकाले यो हामी आयोजना गर्छौँ र यो कार्यक्रम हामी जनकपुरमा आयोजना गर्दैछौँ र यो कार्यक्रमलाई कसरी अझ सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ त्यस सन्दर्भमा तपाईँहरू समक्ष हामीले आजको पत्रकार सम्मेलन राखेका छौँ। यसमा म छोटो तपाईँहरूलाई स्वर्णिम अवसरको गोल्डन जुब्लीको अवसरमा हामीले 2 वर्ष अगाडि अक्सन, जसलाई बिडिङ भन्छौँ हामी, बिडिङको मार्फतबाट हामीले यो 2025 मा नेपाल जेसिसको 52 राष्ट्रिय महाधिवेशन गर्ने हामीले 2 वर्ष अगाडि हामीले बिडिङबाट लियौँ र कार्यक्रम गर्दैछौँ। नेपाल जेसिसको इतिहासमा जनकपुर जेसिस पहिलो शाखाको रूपमा छ जसले नेपाल जेसिसको पाँचौं पटक कन्भेन्सन गर्दैछ। यो पनि हाम्रो लागि गर्वको विषय हो। अहिलेसम्म नेपाल जेसिसमा 186 वटा शाखा छ, तर 186 वटा शाखामा Janakpur is the first chapter शाखा जसले नेपाल जेसिसको पाँचौं पटक महाधिवेशन आयोजना गर्दैछ। तर यो कार्यक्रम अब कसरी सफलता हुन्छ, कसरी सफल हुन्छ त्यस सम्बन्धमा हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ। र अब आउने दिनमा हामीसँग समयको अब कमै छ, 11 दिन मोटामोटी हामीसँग बाँकी छ र यो 11 दिनमा तपाईहरूले आफ्नो मिडियाबाट आफ्नो स्तरबाट यो कार्यक्रमलाई यति हाइलाइट गरिदिनु पर्यो कि कमसेकम नेपालमा काठमाडौँमा बसेका हाम्रा जेसिस र अन्य सरकारवाला व्यक्तिहरूले यो जानकारी पाओस् कि कमसेकम जनकपुरमा यत्रो ठुलो कार्यक्रम हुँदैछ। यो माता जानकीको जन्मभूमि, राजा जनकको राजधानी र अहिले मध्य प्रदेशको राजधानीमा यत्रो ठुलो इभेन्ट हुनु भनेको एउटा हामीसँग च्यालेन्जको विषय छ र यसलाई हामी कसरी सफल पार्न सक्छौँ त्यो तपाईँहरूको मिडियाबाट बृहत रूपमा यसलाई सञ्चारमा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो 4 दिनको कार्यक्रम हुन्छ। 4 दिनको कार्यक्रममा हाम्रो मोटामोटी 3000 जना जेसिजहरू पूर्व मेचीदेखि पश्चिम मालिका 77 जिल्ला र नेपालका सम्पूर्ण प्रमुख ठाउँहरू जहाँ जुन सिटी भन्छौँ र सिटीभन्दा बाहिरको पनि जहाँ जहाँ शाखा छ त्यो सबै शाखाकोबाट हाम्रो 3000 जनाको डेलिगेट्स हाम्रो यहाँ आउँछ, जसमा 1500 जना हाम्रो भोटर हुन्छ र 1500 जना हाम्रो जस्तै सदस्यहरू, जस्तै हाम्रै शाखामा हुन्छ भोटर भनेको कार्य समिति मात्रै हुन्छ र कार्य समिति बाहेकका पनि सदस्यहरू यहाँ आउनुहुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रममा 3000 जनाको उपस्थिति रहन्छ, 3000 देखि 3500 जनाको उपस्थिति रहन्छ। हाम्रो जनकपुर धामको तृतीय गाछीमा हामी गर्दैछौँ र पुसको 4 देखि 7 गते छ। पुसको 4 गते 3 बजे ओपनिङ सेरोमनी छ र ओपनिङ सेरोमनीमा हामी त्यो दिन ओपनिङ सेरोमनी मात्रै गर्ने, अरू कुनै कार्यक्रम नगर्ने। र अहिले धन्यवाद दाईको अनुसार चिफ गेस्टको अहिले हाम्रो फाइनल भएको छैन, तर चिफ गेस्ट हामी आज र भोलिमा फाइनल गर्ने, किनभने अहिलेको देशको परिस्थिति र मधेसको परिस्थिति अवस्था जुन जेएनजी आन्दोलनपछि जुन एउटा देशको परिस्थिति भएको अवस्था छ त्यसमा पनि हाम्रो मध्य प्रदेशको पनि सरकारको जुन अवस्था थियो त्यसले गर्दाखेरि हामी अहिले चिफ गेस्टको फाइनल गर्न सकेका छैनौँ। तर हाम्रो केन्द्रबाट या प्रदेशबाट कसलाई राख्ने भन्ने कुरा हाम्रो कुरा चलिरहेछ। अब हिजो भर्खर हाम्रो प्रदेशका मुख्यमन्त्रीजीले पनि शपथ ग्रहण लिनुभएको छ, उहाँसँग पनि हाम्रो एकपल्ट कुरो गर्नुपर्नेछ। त्यसपछि अहिले फाइनल भएको छैन, तर 2 दिनमा आज या भोलिमा हामी फाइनल गर्नेछौँ। पतिजीको पनि कुरा भइरहेको छ, तर उहाँको हामी योभन्दा 4 दिन अगाडि हामी काठमाडौँ जाँदाखेरि उहाँको सचिवालयसँग कुरा गर्दाखेरि उहाँ अस्वस्थता हुनुहुन्छ, काठमाडौँ भ्यालीभन्दा बाहिरको कुनै कार्यक्रममा जानुहुन्न भनेर हामीले उहाँको सचिवालयले जानकारी गराउनु भयो। त्यसपछि उहाँ हाम्रो पत्रकार मित्रले एउटा बजेटिङको कुरा गर्नुभएको छ। यो बजेटिङ हाम्रो लगभग 3000 देखि 3500 जनालाई हामी 4 दिन राख्छौँ। 4 दिनमा उहाँहरूलाई खाना खुवाउने, बस्नेदेखि सबै हामीले म्यानेज गर्ने हो र हाम्रो एप्रोक्सिमेटली 3 करोड 5 लाखको यो खर्च आउँछ। यो हाम्रो 4 दिनमा उहाँहरूलाई राख्नु र कार्यक्रम यो पुरा इभेन्टको हाम्रो 3 करोड 5 लाखको खर्च छ, जसमा हामीलाई आम्दानी पनि आउँछ, जस्तै डेलिगेट्सहरू आउँछ, उहाँहरूले रजिस्ट्रेसन पनि गर्नुहुन्छ, जुन रजिस्ट्रेसन बापत हामीलाई 1 करोड 20 लाख रुपियाँ उहाँहरूबाट आउँछ र बाँकी हामीले स्पोन्सर खोज्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार, बिजनेस बिग हाउसहरू, अन्य अन्य ठाउँबाट हामी स्पोन्सर खोजेर नै यो कार्यक्रम सञ्चालन गर्छौँ।
यो 4 दिनको।
त्यो दिन हाम्रो ओपनिङ सेरोमनी रहन्छ र तत्पश्चात नेपाल जेसिसको सिड्युल अनुसार हामी कार्यक्रम सञ्चालन गर्नेछौँ, जसमा ओरेटरी कन्टेस्ट हुन्छ, थिम सेमिनार हुन्छ। त्यसपछि अन्य नेपाल जेसिसको जुन सिड्युलहरू छ त्यो अनुसार जेनरल एसेम्ब्ली चलाउँछ। जेनरल एसेम्ब्लीमा एवार्ड प्रोग्राम हुन्छ। नेपाल जेसिसकै हिसाबले सेड्युलको अनुसारले हामी कार्यक्रम र पछि लास्ट दिनमा हाम्रो इलेक्सन हुन्छ। भोटिङ प्रक्रिया पनि त्यसै जेनरल एसेम्ब्लीकै माध्यम भित्र एउटा भोटिङ प्रक्रिया पनि हुन्छ र भोटिङ प्रक्रियाबाट 2026 को लागि नयाँ कार्य समितिको चयन पनि गरिन्छ।
म जनकपुर जेसिस वर्ष 2025 का शाखा अध्यक्ष देशी मुकेश कुमार शाह। म यही शाखाबाट र जनकपुर यो कार्यक्रम जनकपुर जेसिसकै लागि मात्र होइन, यो नगरवासी र प्रदेशवासीको लागि। यसले जनकपुर धामलाई आफ्नो सम्मान र आफ्नो संस्कृतिको पहिचान ल्याउनको लागि थप ऊर्जा गर्नेछ र पुरै नेपालबाट आउनुभएका जेसिस अभियानीहरू, सम्पूर्ण पर्यटकहरू, सम्पूर्ण यो जनकपुरलाई जनकपुर धामले स्वागत राजा जनकको पालादेखि नै आतिथ्यमा आफ्नो प्रभाव छोडेको र आफ्नो संस्कृति झल्काउने कार्य गर्छ। म यहाँका नागरिक र प्रदेशवासीहरूलाई यो कार्यक्रम सँगै मिलेर भव्य र सभ्य गरेर जनकपुर धामलाई थप ऊर्जाका साथ यसलाई चिनाउन प्रयास गर्छु भन्ने विश्वास लिएको छु। र साथै भर्खरै उठेको एउटा प्रश्न, जनकपुर जेसिस यति 1976 स्थापनादेखि मेरा सम्पूर्ण आदरणीय आफ्नो पूर्व अध्यक्षज्यूहरूले पनि यसलाई एकदम साथ सहयोग गरेर यसलाई सभ्य र भव्य बनाउन सकिन्छ भन्ने म विश्वास लिएको छु। धन्यवाद। जय जेसिस।
नमस्कार, म जेसी सुधीर पन्जिया, जनकपुर जेसिस वर्ष 2016 का शाखा अध्यक्ष एवं नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशनका महाधिवेशन निर्देशक। र वास्तवमा यो नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशन जनकपुर जेसिसले आतिथ्यता गर्दैछ, जुन पुसको 4, 5, 6 र 7 गते हुन गइरहेको छ तृतीय गाछीमा। र यो नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन पाँचौं पटक गर्ने नेपाल जेसिसकै जति पनि शाखा छन् त्योसम्म जनकपुर जेसिस प्रथम भएको छ, किनभने अहिलेसम्मको पाँच पटकसम्म कन्भेन्सन कुनै शाखाले गरेको छैन र त्यो हामीले त्यो मौका पाएका छौँ र त्यसले गर्दाखेरि हामी जनकपुर जेसिस यसलाई हामी गर्वको रूपमा लिन्छौँ। र मैले एज अ कन्भेन्सन डाइरेक्टरको हिसाबले यो कार्यक्रम जनकपुर जेसिसको मात्रै नभएर यो यहाँको नगरवासी, सम्पूर्ण जनकपुर धामका नगरवासी, जिल्लावासी र प्रदेशवासीको यो कार्यक्रम हो। किनभने यत्रो ठुलो इभेन्ट, यत्रो ठुलो कार्यक्रम जनकपुरमा हुन गइरहेको छ, यसलाई हामीले कसरी सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ त्यसको निमित्त आफ्नो स्तरबाट सबैले सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यो कार्यक्रममा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जेसिस अभियन्ताहरू आउनेछन् र सो अभियन्ताहरूलाई यहाँ हामीले कसरी स्वागत साथ राख्न सकिन्छ र उहाँहरूको सत्कार गर्न सकिन्छ त्यसप्रति पनि हामी सजग रही गर्नेछौँ। र यो कार्यक्रमलाई सफलता बनाउनका निमित्त सम्पूर्ण नेपालभरिका सबै जेसिस मित्रका साथ जनकपुर धामका सम्पूर्ण नागरिक, सम्पूर्ण युवा, सम्पूर्ण व्यवसायी लगायत मध्य प्रदेशकै सम्पूर्णजनालाई म हार्दिक आमन्त्रणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।